दर्शकवृन्द नमस्ते, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि बालकुमारीका आमा छोरीले भुन्टीलाई मार्नका लागि योजना बनाई भुन्टीका लागि तयार पारिएको विष नै बालकुमारीका आमा छोरीलाई परेपछि यति बेला बालकुमारीका आमा छोरी जीवन र मृत्युको दोसाँधमा फसिरहेका छन्। साथीहरू, यति बेला बालकुमारीका आमा छोरीले बनाएको षड्यन्त्र नै आफ्नो लागि घातक भई आफैमाथि आइपरेको छ। हो साथीहरू, बिचारी भुन्टी भने यो पटक उनीहरूले बनाएको षड्यन्त्रबाट बच्न सफल भएकी छिन्। बालकुमारीका आमा छोरी भने यति बेला आफैले बनाएको षड्यन्त्रमा आफै परिरहेका छन्। बिचारी भुन्टी भने आफ्नो भाग्यले नै यति बेला बच्न सफल भएकी छिन्। उनलाई भगवानले नै बचाएका छन्। आफूलाई मार्न खोज्ने सासु र नन्दको लागि भुन्टीले यति बेला भगवानलाई पुकारिरहेकी छिन्। हे भगवान, सासु र नन्दलाई केही पनि नभइदिए हुन्थ्यो, छिट्टो निको भए हुन्थ्यो, के गर्नुभएको होला उहाँहरूले यस्तो भनेर निकै चिन्ता गरिरहेकी छिन् भुन्टीले। भुन्टीका दाई टोकले र भुन्टीका ससुरा भएर भूमिका र बालकुमारीलाई बेलैमा हस्पिटल पुर्याएकोले यति बेला बाँचिरहेका छन्। भूमिकाको भने यति बेला होस आइसकेको छ भने बालकुमारीको स्वास्थ्य स्थिति भने यति बेला गम्भीर नै देखिन्छ। साथीहरू, अझसम्म बालकुमारीको होस आएको छैन। जब डाक्टरले तपाईहरूले ल्याउनु भएको बिरामी मध्ये भूमिकाको भने यति बेला होस आएको छ, गएर भेट्न सक्नुहुन्छ भनेका हुन्छन्। तब टोकले र भुन्टीका बुवा भने भेट्न गएका हुन्छन् र भूमिकासँग, तिमीहरूको आमा छोरीको के हो यस्तो व्यवहार, तिमीहरूको व्यवहारले त मलाई दिक्क बनाइसक्यो, अझै पनि यस्तै गर्ने हो भने अब हाम्रो घर व्यवहार राम्रो हुँदैन भनेका हुन्छन्। भूमिकाले भने मलाई केही पनि थाहा छैन बुवा, कसले यस्तो षड्यन्त्र गरिरहेको छ भनेर भुन्टीमाथि नै आरोप लगाउन खोजिरहेकी हुन्छन् भने टोकलेले रिसाउँदै, मेरो बहिनीमाथि आरोप लगाउन खोजेको होला होइन, तिमीहरू जस्तो छैनन् मेरो बहिनी, त्यही पनि तिमीहरूले औषधि खाएर विष सेवन गरेर छटपटिँदा त्यस्तो हुँदा मेरो बहिनी घरमा पनि थिएनन् भनेपछि भूमिका भने मलमा परेकी हुन्छन् र भुन्टीका ससुराले भूमिकासँग, तिमीहरूले कतैबाट केही ल्याएर खाएका थियौ कि के गर्यौ? पछि भूमिकाले भने मैले भित्रबाट दुध र चिउरा ल्याएर खाएको थिएँ, अरू त हामीले केही पनि खाएका छैनौँ भनेकी हुन्छन् भने मैले सोद्धा भुन्टीले भाँडामा भएको दुध मैले प्लास्टिकमा खनाएर फ्रिजमा राखेको थिएँ बुवा, अहिले त त्यो दुध छैन भनेकी थिइन् भनेर भुन्टीका ससुरा र टोकलेले भनेपछि भने अब भूमिका ए भुन्टीले त्यो दुध फ्रिजमा पो राखेको थिएँ भनेकी थिए भनेर सोचमा परेकी हुन्छन्। अब मन मनै भुन्टीले त्यो दुध फ्रिजमा राखेकी रहेछ, त्यही दुध हामीले नै खाएछौँ भनेर मन मनै कुरा गरिरहेकी हुन्छन् भने यता बुवाले किन टोलाइरहेको हो तिमीहरूको यस्तो पारा भनेका हुन्छन्। साथीहरू, यति बेला भने भूमिकाले अब यस्तो गल्ती कहिले नगर्ने मन मनै मनन गरेकी छिन्। धन्न बेलैमा बुवाले यहाँ ल्याउनु भएछ र हामी बचेछौँ, एकछिन ढिला गर्नुभएको भए त हामी बाँच्ने पनि थिएनौँ। मैले भुन्टीको लागि त्यस्तो योजना बनाउँदा आफूलाई नै यतिसम्म असर पर्यो, अब मैले यस्तो काम कहिले पनि गर्दिनँ र आमालाई पनि नराम्रो कामका लागि कहिले पनि साथ सपोर्ट दिन्न भनेर मन मनै सोचिरहेकी छिन्। टोकलेको खोजीमा टोकलेको घरसम्म पुगेका पूर्णिमाका बाउछोरी भने यति बेला घर फर्किएका छन्। पूर्णिमा भने त्यहीँ बस्ने कुरो गरिरहेकी थिइन् भने पूर्णिमाका बुवाले अब ज्वाइँ साहब कहाँ हुनुहुन्छ र सकुशल हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो, अब तिम्रो माया लाग्छ भने ज्वाइँ साहब हाम्रै घरमा आउनुहुन्छ, अब हामी यहाँ बसेर केही फाइदा छैन, जाउँ भनेका हुन्छन् भने पूर्णिमा र पूर्णिमाका बुवा घर फर्केका हुन्छन्। पूर्णिमाले पनि टोकलेप्रति सकारात्मक सोच राखिरहेकी छिन्। उहाँले यसरी किन छाड्नुभयो र उहाँको के कारण थियो भनेर मैले राम्रोसँग बुझ्ने छु भनिरहेकी छिन्। सासू र ससुरासँग पनि राम्रैसँग बिदाई भई घरतर्फ लागेकी हुन्छन्। यता टोकलेलाई पनि टोकलेका बुवाले पूर्णिमा आएर फर्किएको कुरा सुनाएका हुन्छन्। अब टोकलेलाई यसरी बसेर हुँदैन, आफ्नो पनि घर व्यवहार बिग्रिन्छ र चाँडैभन्दा चाँडै फर्केर आउनका लागि आग्रह गरिरहेका हुन्छन्। टोकले भने पूर्णिमा, तिमीले मलाई कति धेरै माया गर्छौ है, मेरो लागि यति धेरै दुःख पायौ, तिमीलाई मैले यति दुःख दिइनँ भने त मलाई भुल्नै सक्दिनौ नि, मैले तिमीलाई धेरै दुःख दिएर नै मलाई तिमीले भुल्नेछौ र आफ्नै हैसियत मिल्नेसँग एक दिन तिमी विवाह गरी खुसी खुसी जीवन बिताउनेछौ, यही खुसीमा नै मेरो खुसी रहेको हुन्छ, त्यसैले नै तिमीलाई मैले यति धेरै दुःख दिएको हो भनेर रोइरहेका हुन्छन्। साथीहरू, यति बेला भूपेन्द्र भुन्टीकै खोजीमा लागि परेको लामो समय भइसकेको छ। अब भने भूपेन्द्र निराश भएर भारी मन बोकी घर फर्किएका हुन्छन्। जब आफ्नो घरमा प्रवेश गरेका हुन्छन्, भूपेन्द्रले कोठाभरि भुन्टी र आफ्नो फोटै फोटो टाँसिएको देख्छन् र खुसी हुँदै कतै भुन्टी त यहाँ आएनन्, भुन्टीले नै हुनुपर्छ यो सब गरेको भनेर भुन्टीसँगका केही खुसीका पलहरू सम्झिरहेका हुन्छन् र भाइलाई फोन गरेर, भाइ यहाँ भुन्टी त आएकी छैन, भुन्टीलाई अहिले अफिसमा त लगेको छैनस् नि, यति धेरै फोटै फोटा भुन्टी र मेरो टाँसिएको रहेछ भनेका हुन्छन् भने भूपेन्द्रका भाइले, होइन दाई, कहाँ यहाँ भाउजू आउनु नि, मैले नै तपाईँलाई मुड फ्रेस होस् भन्नका लागि फोटो बनाएर त्यति धेरै फोटाहरू राखिदिएको हो भनेका हुन्छन्। साथीहरू, अब भने भूपेन्द्र थकित हुँदै त्यही फोटोलाई अँगाल्दै सुतिरहेका हुन्छन्। बिचबाट भाइ आएर भूपेन्द्रलाई उठाउँछन् र उठेर भूपेन्द्र फ्रेस हुनका लागि बाथरुम गई मुख धोइरहने क्रममा फोन आएको हुन्छ। अब भूपेन्द्रले फोन उठाउँछन् तब भूपेन्द्र फोनमा कुराकानी गरे पश्चात भूपेन्द्र भने निकै झस्किएका हुन्छन्। साथीहरू, यस फोन भूपेन्द्रलाई कसले गरेका थिए होलान् त? भूपेन्द्रले कुन कुरा थाहा पाए होलान् त यति धेरै झस्किएका? साथीहरू, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हजुरहरूको मनमा लागेको जिज्ञासा भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।